नमस्कार। नेकपा एमाले सुर्खेतले वडा केन्द्रित कार्यक्रम सुरु गर्ने भएको छ। यही माघ, फागुन र चैत्र महिनामा नेकपा एमाले तय गरेको 3 महिने वडा केन्द्रित अभियानलाई सफल बनाउन पार्टी कार्यालय सुर्खेतले समेत वडा केन्द्रित कार्यक्रम सञ्चालन गर्न लागेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ।
3 महिने वडा केन्द्रित अभियान पार्टीले निर्णय गरेको छ र त्यो अभियानलाई सुर्खेत जिल्लाको सापेक्षतामा कसरी व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ लगायत अन्य तमाम एजेन्डामा रहेर हामीले 2081 माघ 13 गते जिल्ला कमिटिको सचिवालयको बैठक र 14 गते जिल्ला कमिटिको चौथोपूर्ण बैठक सम्पन्न गरेका छौँ। मिति 2081 माघ 14 गते कमिटिका अध्यक्ष कमरेड कुलमणि देवकोटाको अध्यक्षता तथा पार्टी स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कणेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। बैठकमा पार्टी केन्द्रीय सदस्य तथा सुर्खेत जिल्ला इन्चार्ज कमरेड नवराज राउत, केन्द्रीय सदस्य द्वय कमरेड मोहनमाया ढकाल र कमरेड ठमर बहादुर विष्ट, केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरू, कर्णाली प्रदेश कमिटी सचिव कमरेड ध्रुव कुमार साई, उपसचिव कमरेड पद्मा खड्का लगायतका कमरेडहरूको विशेष आतिथ्यता रहेको थियो। सोही बैठकका निर्णयहरू सार्वजनिक गर्न तथा समाचार सम्प्रेषणका लागि यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। निर्णयहरू। 1. बैठकमा सहभागी जिल्ला कमिटी सदस्य, निर्वाचन समन्वय कमिटिका संयोजक, पालिका कमिटिका अध्यक्ष र विभागीय प्रमुखबाट आफ्नो कार्यक्षेत्रका गतिविधि तथा सांगठनिक अवस्थाको रिपोर्टिङ गरियो। 2. पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने अभियानका लागि 2081 माघ, फागुन र चैत महिनामा सञ्चालन हुने 3 महिने वडा केन्द्रित अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न न्याय बमोजिम कमिटिका बैठकहरू सम्पन्न गर्ने निर्णय गरियो। क. प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटी 1 को बैठक 2081 फागुन 1 गते गर्ने। ख. प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटी 2 को बैठक 2081 माघ 17 गते गर्ने। ग. प्रदेश सभा निर्वाचन क्षेत्र समन्वय कमिटी 2 क को बैठक 2081 माघ 21 गते र अन्य 3वटा निर्वाचन क्षेत्र कमिटिको बैठक 2081 फागुन 1 गते गर्ने। 2081 माघ 16 गतेदेखि 24 गतेसम्म 9वटै पालिका कमिटिको बैठक सम्पन्न गर्ने। 3. अभियानकै क्रममा सम्बन्धित पालिका कमिटिमा रहेका जिल्ला कमिटी सदस्य, पालिका कमिटी तथा वडा कमिटिका पदाधिकारीहरू सहभागी हुने गरी निम्न अनुसारको मितिमा 2 दिने पार्टी प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने। क. चौकुने गाउँपालिका फागुन 16 र 17 गते, पञ्चपुरी नगरपालिका फागुन 18 र 19 गते, बराताल गाउँपालिका फागुन 20 र 21 गते, सिमता गाउँपालिका फागुन 25 र 26 गते। त्यसैगरी गुर्बाकोट नगरपालिका फागुन 27 र 28 गते, भेरीगंगा नगरपालिका फागुन 29 र चैत 1 गते, लेकबेसी नगरपालिका चैत 2 र 3 गते, सिंगाड गाउँपालिका चैत्र 4 र 5 गते, वीरेन्द्रनगर नगरपालिका चैत्र 6 र 7 गते। 4. पालिका स्तरमा 2081 फागुन 10 गतेभित्र जनसङ्गठन समन्वय संयन्त्र गठन गर्ने। 5. जिल्ला कमिटिले निर्देशन गरे अनुसार पालिका स्तरका विभागहरू फागुन 10 गतेभित्र गठन गर्ने। 6. जिल्लाका 99वटै वडा कमिटिका बैठक 2081 फागुन 10 गतेभित्र सम्पन्न गरिसक्ने। 7. 2082 का लागि पार्टी सदस्यता नवीकरण तथा विस्तार गरी कुल मतदाता संख्याको 6% पुर्याउने। 8. टोल तहसम्म पार्टी कमिटिका अधिवेशन सम्पन्न गरिसक्ने। कम्तीमा 1/3 युवालाई आधारभूत तहका पार्टी कमिटिमा समावेश गर्ने र पार्टीमा सक्षम युवा नेतृत्व विकासको आधारशिला तयार गर्ने।
पार्टी कार्यालय सुर्खेतमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष कुलमणि देवकोटाले वडा केन्द्रित कार्यक्रमसँगै अहिले सामाजिक सञ्जालमा मिथ्य सूचना र भ्रमहरू फैलिएको भन्दै त्यसको पनि चिरफार गर्दै जनतालाई सकारात्मक जानकारी गर्न र विकास निर्माण तथा जनसरोकारका विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै सशक्त रूपमा आवाज उठाउने काम पनि सँगै गर्ने बताउनु भएको छ।
पब्लिक लेभलमा गएर जनताका गुनासाहरू पनि सुन्छौँ, जनताका आवाजहरू सुन्छौँ र एमालेप्रति चाहिँ के भने जनताको विश्वासको लेभल के छ भनेर त्यसको मापन पनि गर्छौँ र समग्र अहिलेको व्यवस्थाप्रति चाहिँ जुन वितृष्णा फैलाउने र व्यवस्थालाई नै चाहिँ के भन्दाखेरि खराब भन्ने जुन भाष्य खडा गरिएको छ त्यसको चाहिँ के बारेमा पनि हामी चाहिँ स्पष्ट बनाउन सक्छौँ। किनभने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि यो व्यवस्था लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो।
लोकतन्त्रको विकल्प अरू कुनै पनि हुन सक्दैन। जुन ढङ्गले अहिले नयाँ चाहिँ के भन्दाखेरि चाहिँ फन्डाहरू मचाएर मान्छेहरू आइराखेका छन्, जनतालाई भ्रम सिर्जना गरिराखेका छन्, यो कुरा यो यहीँ यो देशबाट मात्रै सञ्चालित छैन, यो प्रायोजित छ र यो बाहिरबाट पनि परिचालित छ। त्यसकारण यो कुरा चाहिँ हामी जनतालाई बुझाउन जनताको घर दैलोमा जान्छौँ र जनतालाई परेका पीरमका सेवा सुविधाका कुराहरू जनस्तर स्थानीय स्तरबाट तीन तहका जुन सरकारहरूको चाहिँ जुन सेवा प्रवाहको कुरा छ त्यसलाई व्यवस्थित र प्रभावकारी बनाउनको लागि पनि के गर्नुपर्छ भन्ने कुराको बृहत अन्तर्क्रिया, छलफल, अन्तर्संवादहरू र विद्यार्थी युवाहरूसँगको हाम्रो छलफल संवादका कामहरू हामी निरन्तर सबैतिर चाहिँ जाने भएको हुनाले हामी 9वटा पालिकामा गएर चाहिँ त्यो पालिकाका वडाहरूको चाहिँ योजना र चाहिँ 99वटै वार्डमा चाहिँ हामी सबै जिल्लाको करिब चाहिँ के भन्दाखेरि चाहिँ 2500 भन्दा बढी चाहिँ के भन्दाखेरि नेतृत्व पङ्क्ति हामी वडा तहसम्मका 2500 भन्दा बढी चाहिँ नेतृत्व चाहिँ हामी 99वटै वार्डमा चाहिँ पुग्ने गरेर हामी अभियानलाई सञ्चालन गर्छौँ। त्यति बेलामा चाहिँ हामीले त्यहाँ राजनीतिक अन्य दलका चाहिँ के भन्दाखेरि नेताहरूसँग पनि हाम्रो भेटघाट, छलफल, अन्तर्क्रिया चाहिँ विमर्शहरू सर्वपक्षीय, सर्वदलीय र त्यति बेलामा चाहिँ त्यहाँ भएका जनप्रतिनिधिहरूसँग पनि भेटघाट, अन्तर्क्रियाहरू, त्यहाँका बुद्धिजीवीहरूसँग पनि छलफल अन्तर्क्रियाका कामहरू चाहिँ हामी गर्छौँ र त्यसले चाहिँ समग्र चाहिँ जिल्लाको वस्तुगत अवस्था र चाहिँ राजनीतिप्रति चाहिँ फैलाइएको एउटा वितृष्णा चाहिँ र व्यवस्थाप्रति चाहिँ जुन किसिमको आँच आउने गरेर चाहिँ एउटा युवाहरूलाई एउटा भड्काउने गरेर जुन किसिमको प्रस्तुति भइरहेछ त्यसमा चाहिँ सरकारले गरेका राम्रा सकारात्मक कुराहरूलाई पनि चाहिँ तल सम्प्रेषण गर्छौँ र जनताका भावनाहरूलाई पनि बुझेर ल्याएर सरकारप्रति चाहिँ सरकारलाई चाहिँ एउटा पैरवी गर्ने काम पनि हामी गर्छौँ र एउटा समन्वय हाम्रो जुन संयन्त्र पनि छ त्यो संयन्त्रको पनि हामी चाहिँ यो 9वटा पालिका बसेर चाहिँ हामी छलफल गर्दै पालिका स्तरमा पनि संयन्त्रको चाहिँ बैठकहरू चाहिँ हामी बसेर छलफल।
मेरो।